अगाडितिरको महानुभावहरू बस्दिनु होला, अगाडिपट्टिको बस्दिनु होला, तब पछाडिको मान्छेलाई राम्रोसँग देखिन्छ। अगाडितिरको मान्छेहरू बस्दिनु होला। ल, सबैलाई हेर्न सजिलो हुन्छ, कृपया अगाडितिरको बसिदिनु होला। यो घोडे जात्रा सांस्कृतिक महोत्सव 2082 को झलक, यसैलाई हामीले घोडे जात्राको नामाङ्करण गरेका छौँ, नाम दिएका छौँ। यो आर्टिफिसियल घोडालाई नृत्यका रूपमा एकजना नृत्यकार हाम्रो कलाकार हुनुहुन्छ, आदरणीय व्यक्तित्व कर्णबहादुर तिरुवाजी। उहाँले पहिला पिपल चौतारामा हुने बेलामा पनि धेरै पटक यो घोडाको नृत्यमा सहभागी भएर आफ्नो योगदान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सोभन्दा अगाडितिर हुनुहुन्छ हाम्रो रामबहादुर खड्का, यसै गरी वीरबहादुर थापा। त्यस्तै गरी हाम्रो घोडा विगतका वर्षहरूमा हाम्रो देउचन, हाम्रो कसेरा दाजु हुनुहुन्थ्यो। यस वर्ष उहाँ अलिकति असमर्थ हुनुभयो स्वास्थ्यका कारणले गर्दा, उहाँ पनि लाग्नुभएको छ। यसै गरी हाम्रो जगत खड्का हुनुहुन्छ, लालबहादुर रोकाया हुनुहुन्छ, यसै गरी हाम्रो चन्द्रबहादुर खड्का दाजु हुनुहुन्छ, यसै गरी हाम्रो पदम खड्का, लगायतका साथीहरू लाग्नुभएको छ। उहाँहरूले राम्रो किसिमले नृत्य प्रस्तुत गरिरहनु भएको छ। यो पञ्चबाजा समूहलाई पनि मैले मुरीमुरी धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो आदरणीय संयोजक चन्द्रबहादुर नेपाली दाजु हुनुहुन्छ, लगायत उहाँको सातजनाको टोली रहेको छ। उहाँहरूले प्रत्येक वर्ष यो भोसीदेखि लिएर घोडा जात्रा र यस्तै बाबाथानको पूर्णिमा, मङ्सिरे पूर्णिमा, जेठ पूर्णिमाको मेलामा पनि लगायत विभिन्न किसिमका हाम्रा सांस्कृतिक परम्परागत रीतिरिवाजमा पनि उहाँहरूले बाजाहरू बजाएर हाम्रो परम्परालाई, पुर्खाले जुन संस्कृतिको बचाउ गर्दै आइरहनु भएको छ, जसलाई जगेर्ना गर्दै आइरहनु भएको छ, सो जगेर्ना गर्ने काम चाहिँ यहाँहरूले गरिरहनु भएको छ। सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साना नानुबाबुहरू, यो घोडे जात्रालाई सफल पार्नका लागि यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म यो घोडे जात्रा सांस्कृतिक महोत्सव 2082 मा देउराली लोककला संस्कृति संरक्षण समितिको तर्फदेखि धेरै धेरै धन्यवादका साथ हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु।
हेलो, मयूर नृत्यका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, मयूर नृत्यका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू कृपया तयार भइसक्नु भएको छ भने यो मञ्चको अगाडितिर आइदिनु होला। मयूर नृत्यका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू। हाम्रो रमेश रोकाया सरलाई मैले एकपटक यता मञ्चमा आइदिनुको लागि अनुरोध गरेँ। रमेश रोकाया सर। मयूर नृत्यका लागि सम्पूर्ण खेलाडीहरूलाई तयारी अवस्थामा म यता यो मञ्चतिर आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। पुकार रोकाया, पुकार रोकाया जहाँ कहीँ हुनुहुन्छ कृपया मेरो आवाज सुनिरहनु भएको छ भने त्यो पिकअप गाडीलाई यो मञ्चको पछाडितिर ल्याइदिनु होला। पिकअप गाडी मञ्चको पछाडितिर लिएर आउनु होला। हाम्रो तिरबहादुर खड्काजी यतातिर ल्याइदिनु होला। पिकअप गाडीलाई यतैतिर ल्याउनुहोस्, मञ्चको पछाडितिर। मयूर नृत्य टोलीलाई तयारी अवस्थामा राख्नका लागि हाम्रो रमेश रोकायाज्यू गइसक्नु भएको छ र साथमा हाम्रो तिरबहादुर खड्काज्यू पनि हुनुहुन्छ। उहाँ दुवैजनाले मयूर नृत्यका खेलाडी भाइ बहिनीहरूलाई तयार गरेर ल्याउँदै हुनुहुन्छ। अबको केही समय पश्चात हाम्रो साना भाइ बहिनीहरू मयूर नृत्यका साथमा यहाँहरू माझ प्रस्तुत हुने कार्यक्रम रहेको छ। हाम्रो औपचारिक कार्यक्रमको लागि हाम्रा अतिथिज्यूहरू चाहिँ आउने क्रम जारी नै छ। हाम्रो यो घोडा नृत्य चाहिँ यहाँहरूका माझ मञ्चको ठिक अगाडिपट्टि हेरिरहनु भएको छ। हाम्रो घोडा नृत्य यहाँ सकिएको छ र यसपछि हाम्रो मयूर नृत्यको कार्यक्रम रहेको छ। हाम्रो भाइ बहिनीहरू तयार हुँदै हुनुहुन्छ। आदरणीय मेला प्रेमी, हाम्रो संस्कृति प्रेमी महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कृपया सबैजनाले धैर्य धारण गरेर यथास्थानमा अगाडिपट्टिको बस्यो भने पछाडिकालाई पनि हेर्न सजिलो हुने थियो। कृपया आफ्नो स्थानमा आरामले मजाले बसिदिनु होला र पछाडिको महानुभावहरूलाई पनि हेर्न सजिलो हुन्छ, जसले गर्दा हामी सबैले यो मेलाको आनन्द लिन सक्छौँ, रमाइलो गर्न सक्छौँ। अब हाम्रो केही छिनमा मयूर नृत्य लिएर आउँदै हुनुहुन्छ भाइ बहिनीहरू। मयूर प्वाँख चाहिँ उहाँहरूले अब पहिरिन मात्र बाँकी छ। मयूर प्वाँख लगाइसकेपछि वाइल्ड ड्रेसमै हुनुहुन्छ। त्यसपछि यो मञ्चको ठिक अगाडितिर उहाँहरू आउनुहुन्छ र उहाँहरूले मयूर नृत्यको, तपाईँ सम्पूर्ण महानुभावहरूले मयूर नृत्यको आनन्द लिनुहोला। धन्यवाद।